समोसा खानु त धेरै खाइयो, बजारमा किनेर धेरै खाइयो, तर अहिलेसम्म पनि आफैले बनाएर कहिले खाएको थिएन। हाल न दुई तिन ठाउँमा हो त, अर्कोपट्टि अर्को ठाउँमा, उतापट्टि। ल ल, आम्मा कस्तो दामी भयो या। त हाल न, अलिक हाल न, धेरै छ आलु।
एउटा, दुईटा,
यो त अलिक ठुलो भयो। समिताले बनाउँदैछ जीवनमा पहिलोचोटि। फोल्डिङ गर्ने तरिका यहाँ, अनि फोल्डिङ गर्ने तरिका यो यस्तो खालको।
अबे झन्
यो चाहिँ
8, 9, 10, 11, 12, 13वटा।
समोसालाई मेकिङ। समोसा पाक्यो, समोसा पाक्यो। अब चाहिँ ल एक थाल भयो भन्नु चाहिँ मैले होइन, ट्याक्क लाएर आमामा मुख भन्दा
लु टोको पो।
यतातिर चाहिँ सिङ्गडा भन्दो रहेछ
देवताहरू पनि अचेल देखिएको हे।
देउता। म यो चाहिँ मेरो भाग हो होइन, अब रेडी मैले नै गरेको। हेलो नमस्कार यार सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ यहीँ समिताले रोपेको फुलको अगाडि ट्याक्क कस्तो मजाले फुलेछ कि सेतो फुल, अनि यो देखाउनु मन लाग्यो मलाई त, अनि ठ्याक्कै यहाँनिर बोल्दैछु होइन। अनि आज चाहिँ के हो भिडियो भन्ने कुरो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो हामी चाहिँ आज गाउँमा फर्स्ट टाइम, योभन्दा अगाडि पनि तपाईँले फर्स्ट टाइम हेर्नुभएको थियो। हामीले फर्स्ट टाइम एक्सपेरिमेन्ट गरेको भिडियोहरू हेर्दै हुनुहुन्छ। अघिल्लो भागमा पनि हामीले एक प्लान्ट अम्लेट बनाएर खाएको थियौँ होइन। त्यो भिडियोले माया गरिदिनु भएको थियो, यो भिडियोले माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनि आज चाहिँ हामी समोसा बनाउँदैछौँ है, फर्स्ट टाइम बनाउँदैछौँ हामी समोसा। खानु त धेरै खाइयो, बजारमा किनेर धेरै खाइयो, तर अहिलेसम्म पनि आफैले बनाएर कहिले खाएको थिएन। सो आज चाहिँ हामी यो समिताले भनेको धेरै भइसक्यो के। समिता नै आउँदैछ तल आगो फुकेर। धनियाँ टिप्यो? मैले त धनियाँ टिप्नु लाग्यो समोसामा हाल्नु न।
के छ गर्मी हौ, के छ गर्मी हौ।
अनि त्यही हो दर्शकबिन, हामीले चाहिँ फर्स्ट टाइम बनाएर खाँदैछौँ होइन समोसा। यो चाहिँ अस्तिबाट बनाएर खाने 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 भनेको कहिले मिल्दै छैन कि, सायदै घरि के हुन्छ घरि के हुन्छ होइन। अनि अरू पनि बनाउनु पर्ने धेरै नै छ, तर आज चाहिँ समोसा बनाएर खाने भनेर भनेका छौँ। अब हामी समोसा बनाउँछौँ, भिडियो हेर्दै गर्नु होला है त। मैले हिजो अनि मनी प्लान्ट रोपेको छु दर्शकबिनहरू, यहाँ साना बिरुवा होइन। यो चाहिँ कस्तो भन्दाखेरि यो हाँगा लिएर आएको थियौँ हामीले धनकुटाबाट होइन, धनकुटाबाट लिएको। अनि यो हाँगा पानीमा हालेको, यो पात पलायो यति, टुप्पी चाहिँ मर्दो रहेछ, उँधो पनि मर्दो रहेछ, बिचको एउटा भाग जागेर यो दुईवटा टुसा हानेको रहेछ। अनि यसलाई चाहिँ हिजो मैले गमलामा हालिदिएको यहाँ माटोमा, अब कतिको सब्रिन्छ हेर्दै गर्नु होला है।
आल्चाको
ए आल्चाको नबोलेको हो?
आल्चा त यसपालि आल्चाको हो नि त दाउराहरू, त्यही भएर
ए पहिलो त रहेछ हौ,
यो। अनि आल्चाको र बसेको क्या खरो हुँदो रहेछ।
मिसाएर पोल्नुपर्छ कि त्यो, फेरि राख्नुपर्छ नि मुछेर एकछिन आधी घन्टा जति त।
सबै के के पो लाउनुपर्छ मैदामा त, ज्वानो
ज्वानो तेल नुन हाल्नुपर्छ हौ। ए दर्शक यहाँ धनियाँ टिपेर समिताले रेडी बनाइसकेको छ, एकछिन हाल्नलाई समोसामा। दर्शकबिन मैले चाहिँ बिहान भिजाएको चना र केराउ धेरै भिजाएछु कि क्या हो, म धेरै पो हुन्छ जस्तो छ त यार, हेर्न सक्नुहुनेछ है, कस्तो दामी भिजिएको छ नि। ल मैले केराउ चाहिँ तारेर पनि धोइसकेँ ट्याक्क पानी अहिले उसिन्नुपर्छ आलुसित। ल हामी चाहिँ अब आज फेरि ठुलो कुकर युज गर्दैछौँ धेरै पछि फेरि होइन। प्लास्टिकमा केराउ र चना हालेका छौँ, सुरुभित्रमा यो हाल्ने हो होइन, अनि त्यसपछि आलुले थिचेर एकै ठाउँ पकाइदिने हो।
होटल गरेको काठमाडौँमा 8 वर्ष। ए कति गरौँ आम्मा, 10 केजी होला यो त, 10 केजी जस्तै छ
अलि योभन्दा अलिक सानो एउटा कुकर ल्याउनु पर्ने छ हौ, नभरे फुलिन्छ क्या दुलो बनाएन भने त।
यहाँ।
हाल न दुई तिन ठाउँमा हो त, अर्कोपट्टि अर्को ठाउँमा, उतापट्टि माथिल्लोपट्टि यतापट्टि यता हलु भयो। लु हाल।
यो अन्डा भए पो त ड्याङ ड्याङ हाल्नु त, अन्डा जस्तो लगाएर बिस्तारै पो गर्दो रहेछ। अन्त दर्शकबिनहरू यो त अन्डा भनेर
अब आलु उसिन्दैछौँ हामी, एकछिन राखेर मात्रै हो। ल धेरै नहाल न सबै त चाहिन्छ भरे बेल्ने बेला पनि।
फर्स्ट टाइम बनाएको हामीले दर्शक पनि यो।
वरिपरि वरिपरि वरि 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 वरिपरि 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 भयो।
अझै हाल हाल हाल, अझै हाल हाल हाल। अँ ल हुन्छ।
लु भयो होला आठ। अब म छुनु
एउटा हातले मात्रै गर, एउटा हातले एकछिन पानी खुवाउनुपर्छ अलिअलि।
के हुँदैछ न त, के जस्तो टालिँदैन है, के हुन्छ
चलाउ न चलाउ पहिला। हो त्यसो गर्दा, हो त्यसरी के अलिक तेल पुगेन?
टालिँदैन, पुग्यो होला। लु मलाई यति छेरपाटे लगाउने, ओइल चाहिँ धेरै लगाउनु हुँदैन।
ल भयो भयो, एकचोटि टाल्छ त फेरि। हो यस्तो ढिकाउनु पर्छ अरे क्या। लु पानी हाल अब अलिअलि अलि।
वा म त खेलाइरहेको छु।
मजा आएछ अन्त। लु पानी हाल, अलिअलि अलि मात्रै हाल है, फेरि गिल्लो भइजान्छ र फेरि तनाव हुन्छ। चम्रो चम्रो बनाउनुपर्छ अरे यो त सबैतिर। हावा डेन्जर चल्नु थाल्यो हाम्रोमा दर्शक। के भयो यो चैत वैशाख जस्तो हावा पो चल्दैछ त, गुनुनु गुनुनु हावा चल्दैछ। है है भाइ। ल दर्शकबिन आलु चाहिँ पाकिसकेको छ, 2 सिटी गइसक्यो, पाक्यो होला अब त नि।
होला
हामीले पिठो मुछिसक्यौँ अब, तर अलिक तेल बढी भएछ छ दर्शकबिनहरू है।
दुई दुई साह्रो तेल होइन,
पक्रिन मान्दै थिएन, बल्ल बल्ल पक्रिरहेछ तेल बढी भएर।
तेल होइन भयो, पानी नमिलेर फर्स्टमा थोरै हाल्यो अनि साह्रो भयो क्या।
को बनाएको होला यो हामीले होइन?
1 किलोको बनाएको
एकछिन यहीँ राखौँ।
नुन लाउने आलु हो,
ल हामीले पिठो चाहिँ रेडी गऱ्यौँ, लगभग 1 किलो पिठो हो होइन।
उतापट्टिको लाउनु पर्ने क्या यसको।
कहाँ छ त साँच्ची? कस्तो भयो नि, पाक्यो, खतरा पाकेछ। ल पहिला उ त्यो ला मेरो क्यामेरा त धमिलो बनाइदियो नि।
पानी त पाकेन रहेछ,
के र पाकेन कि कराईमा हाल्दा त
तातो छ क्या। ल
आलुले थिचेर सकेन। पाकेन भने फेरि उसिन्नुपर्छ, नत्र यो चाहिँ पाकेन रहेछ र।
सही छ हौ।
खतरा पाक्यो है, पाक्नु त सजिलो भयो नि त्यसरी निकाल्नु। ल दामी भयो है, खतरा भयो। ल पाक्यो दर्शकबिनहरू। हामी आलु केलाउनुपर्छ फेरि हामीले दर्शकबिनहरू। म पनि केलाउँछु।
म त गफडै पो छु त भन्छ।
ल हामीले चाहिँ आलु केलाइसक्यौँ। आलुलाई खिचाउँदैछौँ, भरे फ्राई गर्नुपर्छ यसलाई मजाले। हात पोल्छ है, तातो होला।
तातो पो रहेछ दर्शकबिनहरू, फ्राई गर्ने पो होला त नि त्यहाँ।
फ्राई गर्ने पनि दुइटै नै त हो नि, दुइटै त खिचाउनुपर्छ नि। आलु अलिक थोरै उसिन्यौँ कि क्या हो, आलुसँग फ्राई गर्ने हो एकैचोटि। अनि ल यहाँ तरकारीको लागि प्याज र टमाटर पनि ल्याइसकेका छौँ, अहिले पनि काट्ने हो होइन, तरकारीको लागि किमाको लागि भनेर।
कति साह्रो रहेछ यसको। मसलाहरू चाहिँ पिस्नु पर्दैन।
पर्दैन अरू त त्यो।
अदुवा
यो चाहिँ मसिनो हुँदैन,
तपाईँको प्याजले गर्दा मलाई त कुटुम यो
कुट मसिनो पलाएछ नि। त्यो धनियाँ, धनियाँ के दुनियाँ। ल ल, अस्ति हाम्रो फुल टिप्ने पनि तिमीले गाली गरेको पनि। यो आफैले लसुन पिसेको, के अरे काटेको लसुन।
काटेको, रोपेको, काटेको।
ल दसैँ क्लोजमा म देखाउँदैछु फेरि। धनियाँ, टमाटर अनि यो प्याज। यहाँ हेर्न सक्नुहुनेछ आलु, अनि त्यसरी केरागुडी, चना र केराउ। समिताले लसुन पिसिसकिन्। ल हामी चाहिँ अब किमा फ्राई गर्न आँटिरहेका छौँ। समोसाको तरकारी भित्र हाल्ने गुदी भनौँ न।
कति हाल्नु?
धेरै भयो क्या? ए होइन, हाल हाल, तातो भयो क्या भन्नु खोजेको, धेरै भयो क्या भन्नु भनेको क्या म चाहिँ।
धेरै गयो भने
हालिदियो हालिदियो, प्याज हालिदियो। म चलाउँछु है त। यो बेसार भएन, अलिक हाल बेसार,
कति हाल्नु?
अलिक हाल्दा थोरै।
यो
धुले मसला, अनि ऊ पनि के जति पनि लसुन, अनि
कति हाल्नु?
ल यो चाहिँ लसुन
लसुनको पेस्ट अनि
जमेछ नि चिसोले।
ऊ मरिच।
मरिच पनि हालिदियो अलिकति,
ल
दुलो नै सानो भएछ।
छैन कि पर्छ।
आम्मा कस्तो दामी भयो यार। नेत पक्र, ए यो त होइन त, ने चलाउ, यसो चलाउ त, म दाना हालिदिन्छु है। दामी बास्ना आयो नि, हालिदिउँ हालिदिउँ है। ल हालिदिउँ आलु।
आलु हाल्दैन।
ल यसो भरे झोललाई किमा खतरा किमा भयो यार।
नुन पनि हाल्दैन।
नुन कहाँ छ?
पछाडि मेरो पछाडि हो।
पुगेछ नि नुन चाहिँ। स्वाद अनुसारको नुन हाल्न गइरहेका छौँ हामी, ट्याक्क लाएर।
अलि आगो चाहिँ यता भयो धेर।
लो त्यो किटलीले छेडेन हौ। कति छ पानी? तरकारीमा नपसोस् है फेरि,
कहाँ
अहिले तरकारीमा पस्यो भने त बर्बाद हुन्छ त फेरि। ए दामी भएछ,
कति हाल्नु? पुग्छ होला
हाल न अलिक हाल न, धेरै छ आलु। हो
यतिको चाहिँ। ओहो, यति चाहिँ योसँग त खाना खानु पर्ने हो।
यसो तरकारीसँग त खतरा भइहाल्छ नि फेरि।
अलिक म चाहिँ मिठो छु के, बरु थोरै खानु, मिठो खानु।
ल अब पाक्यो दर्शकबिनहरू, यो हामी चालेर यसलाई सार्छौँ, के केमा सेलाउनु पर्ने रहेछ नि त, यो चिसो बनाउनु पर्ने रहेछ फेरि।
अब चाहिँ निकालौँ है।
ल उचाल, बास्ना आयो नि त।
अह, कस्तो वाउ टेस्टिङ भयो त,
ल
कस्तो राम्रो स्पेसल भएछ हौ।
अनि यसमा सेलाउने, त्यसपछि फेरि त्यही कराईमा झोल बनाउने। मैले लाइटै बालिन रहेछु। आमामा, ल यसलाई सेलाउनु दिनु पऱ्यो नि एकछिन। हो त फुर्काइदियो सबै। आमामा तरकारी खतरा भयो। ल हुन्छ हुन्छ हुन्छ, त्यो त
रहेछ ज्वानो नै हाल्नु, बेसार पनि सक्यो। अब दाना अझ टमाटर हाल्नु नि त धेरै
हाल न, हाल ल, त्यो पनि हालिदियो, हाल्दैन त्यो पनि होइन, ऊ त्यो लसुन
दाना पनि
यो अलिक मजाले पाकोस् न अब गोलभेडा चाहिँ। गरम मसला,
ल के होला नखानु।
फ्लेभरको लागि दामी हुन्छ नि त यो।
मैले के हाल्नु के छ त्यही
हाल्ने होला कि आधी मात्रै हाल्ला कि?
कति
हुन्छ ल।
किलो कराईमा उ गर्नु समोसा चाहिँ
के? अँ
डर होला।
हल्का लाउनुपर्छ हौ। ल दर्शकबिनहरू, अब झोल तरकारी पनि उम्लियो। अब ठक्क धनियाँ ल खतरा भइगयो नि त। उचालिदिउँ यसलाई है, उचालिदिन्छु है म। आमामा हावा कस्तो चलेको यार। ल दर्शकबिन, हामी चाहिँ अब टाकन टुकुन प्रायः सबै गरिसक्यौँ।
ला झन् बढाल्छ झन् हावालाई यता ढोका तान्नु न,
ढोका तान्नु कि
यता फालिदिनु त उठाउने र भएन हावाले उडाल्नु।
उठाउने नि। हामी चाहिँ अब त्यो तरकारीहरू सबै बनाइसक्यौँ, झोल तरकारी, त्यसको किमा तरकारी होइन, सबै बनाइसक्यौँ। अब हामी फोल्ड गर्छौँ अब होइन, बेल्छौँ। अब कतिको तरिका आउँछ हेरौँ है, पहिलोचोटि हो है। हेरेको भरमा गर्नुपर्छ, भिडियो हेरेको भरमा गर्दैछौँ हामी होइन। प्र्याक्टिस हो, त्यही हो, नेक्स्ट टाइमबाट राम्रो बन्ला। यसपालि कस्तो होला हेर्दै गर्नु होला। अघि त चाम्रो थियो, राख्दा राख्दै गिल्लो पो भएछ दर्शकबिनहरू, यस्तो छ है। एकचोटि पिठो हालेर फेरि मुट्नु पर्ला जस्तो छ अलिअलि कि हुन्छ।
यतिको चाहिँ हुन्छ हौ भएछ। ए मोमो पकाउनु जतिको भएछ,
ला गिलो भइहालेछ नि,
खतरै गिलो भएछ त।
चाम्रो बनाएको ढङ्ग
तर यतिको हुन्छ है, हुने रहेछ।
हुने रहेछ। मजाले मैला त मोला
डरै छ त, डर नडर बास्ना कस्तो आउँछ है।
डरै छ। बास्ना त भरे पोलेपछि मात्रै आउँछ तेलमा। त्यो
अब गोलो गोलो बनाउनु,
त्यो पित्तल सेलायो कि सेलाएन नि, बेल्दै गर्दै। यो सानो कटोरामा पानी पनि चाहिन्छ यार। समोसाको पिठो त्यो चाहिँ हो, अलिक तल लामो बराबर समतल मिलाऊ है, धेरै लामो नबनाउनु न, ठिकै ठिकै।
एउटा दुईटा तिनवटा चारवटा
कुनै बराबर काट्दै छैन कि छैन, छ कि छैन है।
पाँचवटा।
पिठो थोरै मोल्यौँ कि हामीले नि, पिठो थोरै मोलेछौँ नि।
आज अनि गरौँ ल, एकछिनमा फेरि बनाऊँ ल। गोलो गोलो बनाउँदै राख्नु,
चिप्लो चिप्लो हाल्नुपर्छ कि बा।
तेल हाल्नुपर्छ ल,
10 टुक्रा भयो होइन त, अनुभवै भएन।
11 टुक्रा
पिठो चाहिँ थोरै भयो जस्तो छ।
तेल हाल्नु। यस्तो गर्दै थियो भिडियो,
पेला न पेला।
यस्तो यस्तो गर्दै थियो।
ठ्याक्क बिचमा काटेपछि दामी हुन्छ। बाक्लो छ भने अलिक पातलो हुनुपर्छ, धेरै बाक्लो छ त्यो ठुलो हुने रहेछ समोसा नि। सामित्राले पहिलोचोटि समोसा बनाउँदैछ, ठुलो हुने रहेछ यो समोसा त कसम। यो त दुई दानाले अगाइन्छ लु, सत्य होला बुढी। ठुलो धेरै नै हुने रहेछ नि खासमा त। अब अर्कोपट्टिबाट अलिअलि गर त, सिधा काट, यहाँबाट यहाँदेखि यो सिधामा सिधा, हो ल भयो।
कति हाल्छ?
अनि यसलाई होइन
यस्तो गर्नुपर्छ, यस्तो होइन।
यहाँ भुइँमा, ए अलिक पातलो भएन छु, बाक्लो भएछु।
अनि यहाँ पानी हाल्नुपर्छ, अनि पानी यहाँ हाल्नुपर्छ।
भुइँमा राख न, यसो यसो पानी यसो यसो गर्दै थियो,
ए ए हो, यहाँ लाउँदै थियो।
अलि लामो चाहिँ भएछ हौ। यहाँ मात्रै हाल्नुपर्ने चाहिँ एकपट्टि मात्रै, दुईपट्टि होइन रहेछ नि त।
के छ मलाई आएन त, फेरि तपाईँले गरिहाल्नु।
यसो गर्ने होइन,
यसै नै, यसै नै,
पखाउन म सिकिहाल्छु नि अलिअलि।
यसो हो, यसो हो,
तल भुइँमा राखेर गर्नु छ। तरकारी हालो। कस्तो भयो यो, अलिक फराकिलो भएछ हौ बढी नै। खै त अलि लामो बनाऊ, अलि लामो बनाउनु पर्ने छ हौ।
ठिक छ भएन
यहाँ एकपट्टि पानी हाल्ने रहेछ होइन, यहाँ चाहिँ कुनपट्टि हालेको छ, अनि यहाँ यसो गर्ने रहेछ होइन, अनि यसो थिच्नुपर्ने छ कि।
हुन्छ हौ। यस्तो मजाले थिच्नुपर्छ के, मजाले नै, हो त्यसरी नै, हो त्यसरी नै।
ल यहाँ हाल अलिअलि समोसाको तरकारी। ए तेरिको भएन हौ दर्शकबिन यार, गाह्रो भयो नि।
ए पुग्दैन है, ठिकै ठिकै मजा आउँछ।
ठुलो भयो नि समोसा त, बाक्लो भयो यार।
अलिक पातलो बेल्ने। खतरा हो समोसा, खतरा हो। टुइक अलिक टालिएन र पो त। फेरि अर्को बेलुमै मजाले।
मेरो
खोइ के गर्यौ? अर्कै पालको भयो त त्यो त। यो पो बरु भयो, हेर त यी।
समोसा बनाएको आज फर्स्ट टाइम, म त कमेडी लागिरहेको छ।
सिङ्गाडा पनि भन्छ यसलाई होइन?
मेरो अर्कै डिजाइनको है, तपाईँको अर्कै, मेरो अर्कै, फाल्टै फाल्टै।
के गर्यो त्यो?
मेरो डिजाइनको भन्छु।
यी यस्तो हुनुपर्ने समोसा। ए एकजनाले अगाइहाल्छ नि यति भए। लु अर्को बेला त फेरि उपर ठराइदिउँ। खै ठडिन्छ ठडिँदैन तिम्रो समोसा। ठडाउ न खै, मेरो जस्तो ठडेन त तिम्रो समोसा।
कसरी
समोसा
यसरी?
अलिक सानो सानो बनाउनु पर्ने रहेछ, ठिक्क ठिक्क। अलिक बाक्लो भएछ है। हो त, मेरो ठड्यो त। यसरी हो ठराउने हो, यसरी यसो ठरिनु पऱ्यो नि।
खोइ तपाईँको उसको ठरिँदैन।
यी हो, यसरी ठराउनु पर्छ नि।
ए त्यो जाँदैछ त।
जानी नजानी दुईवटा समोसा बनाइयो, फेरि अर्को बनाउनु बाँकी छ है दर्शकबिनहरू। त्यो दोबार्नेवाला चाहिँ दोबार्नै मिलेन कि, खोइ के भयो के भयो, लाम्चे लाम्चे भन्दा पनि ऊ भएछ के, चौडा थियो धेरै भएछ के चौडा। ल दुईवटा समोसा रेडी, नमुना निस्क्यो। पहिलोचोटि यतिको बनाउनु भनेको धेरै ठुलो कुरा हो। कतिको बाक्लो भएको छ
यहाँ
यो त, अलिक ठुलो भयो। त्यो दोबार्ने चाहिँ कसरी हो?
कसरी भयो मैले?
यसो गरेर
अरे मैले दोबार्न के भयो? यस्तो यस्तो तेल हाल्नु पर्ने होला खास गरी। कस्तो
होइन, त्यसले त एकैचोटि दुईवटामा होइन रहेछ के, एकपट्टि मात्रै। त्यो दोबार्नेवाले चाहिँ भएन के। यो तरकारी चाहिँ धेरै भयो, पिठो चाहिँ थोरै हुने भयो।
त्यो यसरी हो कि कसरी देखाउनु त मलाई? त होइन त फेरि।
भए म गरिहाल्छु फेरि।
ल यस्तो भयो।
अलिअलि हाल्नुपर्ने रहेछ किमा चाहिँ, एकैचोटि नहाल्नुपर्ने रहेछ। किनभने नि एकैचोटि हाल्दा छेउकुना नपस्ने रहेछ कि, थोरै थोरै हाल्यो भने छेउकुना पस्ने रहेछ।
आज दिनभरि लाग्यो हामीलाई समोसा बनाउनु।
लागिहाल्छ नि, समोसा भनेको त लन्ठा नै हो नि त। ए यो त यो एकजनाले कसम अघाउँछ यो त।
कता मलाई चाहिँ मजा बनाउनु दिनु भएन त।
यसो गर्ने, अब यो यसले थिच। तिमीले राख्नै आएन अनि पख पख। समिताले बनाउँदैछ जीवनमा पहिलोचोटि। नेक्स्ट टाइमबाट खतरा बनाउनु पर्छ है।
ल
ए यता नल्याउनु है, बिगार गर्छ।
के कुटे खाने?
मिठा खाने कि पिठा खाने हो? पहिला घिउ फेरि। ए भाउजू छिम स्वातीको छ ए मिपी।
म अर्को खालको बनाउँछु है, म अर्को खालको बनाउँछु है दर्शक फेरि। यो चाहिँ अलिक फाल्टो खालको हो, अलिक सानो हुन्छ होला त यो चाहिँ होइन। अलिकति यो चाहिँ यस्तो यस्तो
त्यहाँ बसे। ए है माम ल्याउँदैछु।
यस्तो गरेर। ए ला
लाला भन्दैछ। धेर भएछ मेरो।
के धेरै भएछ।
स्याङफोरी। लु जाउँ, लु जाउँ, हामी माथि जाउँ है है।
पानी भएछ।
ल घिउ भुला नि। खै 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 चोख होइन त म तातो।
यो चाहिँ अलिक फरक खालको है फोल्डिङ चाहिँ, फोल्डिङ गर्ने तरिका यो, अनि फोल्डिङ गर्ने तरिका यो यस्तो खालको।
मैले अबे
यो
झनै भएन रहेछ फेरि।
चाहिँ अलिक फरक फोल्डिङ, यो चाहिँ अलिक फरक फोल्डिङ भयो। उँभो चाहिँ लामो हुनुपर्ने, उता पो लामो छ त।
कता
उँभो यता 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 चाहिँ लामो हुनुपर्ने, उता चाहिँ लामो छ।
कता हौ?
यस्तो हुनुपर्छ। यस्तो फोल्डिङवाला पनि ट्राई गर्नुपर्छ भर्खर नेक्स्ट टाइम चाहिँ दामी खालको। ने उता लैजाऊ त बुढी, यो पर राख त। अर्को बेल्छु म फेरि।
ल ल ल
पसलमा भन्दा धेरै चाहिँ तरकारी हाम्रोमा छ है। पसलमा थोरै तरकारी हालिदिएको हुन्छ नि।
त्यसो त अठाउनै आउँछ छैन त।
यसरी हो, यी मेरो बुढी औँठाले यसलाई सपोर्ट दिने हो क्या। यसलाई पानी चटपटे पक्रिँदैन हामीले भैयाले दिँदा। यहाँ पानी हाल्ने हो, यस्तो गरेर पानी हाल्ने हो, यहाँ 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 यहाँ, अनि यस्तो गर्ने हो, अनि यस्तो। यो चाहिँ सजिलो स्टाइलको फोल्डिङ। ए अझै पानी पस्दैछ मेरोमा, मसला म त हालिनै हो, अट्दै अट्दैछ नि।
कति हाल्नु?
हाल्नु त
टन्नै हाल्नु।
ए एउटाले नै अगाउँछ कोही त मा कसम होला, साङ्ला त खाइ पनि सक्दैन होला यो एउटा नै। ठुल्ठुलो भएको छ क्या। ए आमा हो, लु तर्माको कि यो समस्या हो यो। खतरा भयो नि।
कसरी त भन्नु न त।
यसरी हाल्ने पहिला यसलाई, यहाँ पानी हाल्ने होइन, अनि
यो हालेको त नि हो, यता पो हालेछु, के त हाल्नु भन्नु त।
अलिअलि यहाँ हाल्ने होइन यसरी यहाँ, अनि यसो अलिक बाक्लो भएछ हौ नि।
कुन कुन चोराउनु भयो?
यसरी यस्तो भयो होइन। अब यस्तो गर्छ यहाँ चटपटे जस्तो पक्रिने,
ए यस्तो रहेछ, सानो भयो यो त, सानो रहेछ।
चटपट
छ्या
अलिक बाक्लो भएछ हौ यो त, अलिक पातलो बनाउनु पर्ने छ। अनि यसरी हाल्ने। साइज साइजको हो दर्शक पनि, हाम्रो समोसा साइज साइजको।
सानो के साल नजाने आज त।
फर्स्ट टाइमको एक्सपेरिमेन्ट हो नि त यो।
अघि ठिका थिएछ, फेरि सानो हुन्छ भनेर
अलिक पातलो बनाएको ठुलो हुन्थ्यो कि बाक्लो भएछ कि।
भन दर्शन के भन्नु मलाई त भोकै लागिसक्यो हौ दर्शकबिनहरू।
तिमीले भन्नुभन्दा अगाडि अरूभन्दा समोसा देखेर भन न।
मेरो समस्या लास्ट कमी देखेर चाहिँ
त्यो त्यहीँ होस्, एकछिन क्लोजमा राख्नुपर्छ गरम,
यति छ
यो चाहिँ क्लोजमा राख्नुपर्छ कि टक्क टक्क।
के हाल्नु?
यो तिमीले बाहिर पनि पानी हालेछौ, यी हेर त यी, त्यही भएर त्यो तिम्रो हातमा टालेर आएर नटालेको, भित्र मात्रै हुन्छ। अनि भरेपछि पुछ्नुपर्छ क्या। अनि तिम्रो हातमा पानी पानी भएर यो बाहिरमा पनि टालेको हो के, भर्खरै भरे पोल्दा निस्किन्छ फेरि उतै। ल समिता समोसा यो चाहिँ।
दुईटा त ठुल्ठुलो, दुईटा त करो ठुल्ठुलो मैले बनाएको।
ल अब हामीले चाहिँ समोसा फाइनल्ली बनाइसक्यौँ होइन। दर्शकबिनहरू अब ट्याक्क बनाएको राख्दैछौँ। अब हामी फेरि पोल्छौँ। अब चाहिँ के गरे, आलो आगोमा तेल खराएर चट्ट अलिक उता उता टाँसे, अर्को उता अर्को साथीमा धेरै यता भएछ फेरि हो त्यसरी
घरमा बसी बसी खानुहोस् है तपाईँहरू पनि बनाएर।
समोसा पुग्यो। जे होस् ती तिनवटा पुग्छ हामीलाई है सबैलाई। ल
9 10 11 12 13वटा 26 26वटा के 13 26
13वटा भयो के भन्छ ए। ल दर्शकबिनहरू हामी चाहिँ पुरै बल्ल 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 समोसा बनाइसक्यौँ। हामीले कतिवटा बनायौँ भने 2 4 6 8 10 12 13 14 15 16 17 18 19।
26 मैले गर्निसकेँ।
ल समोसे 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 समोसालाई मेकिङ समोसा समिताले गरेको। हल्का पो पक्नुपर्छ त, नभए पोल्छ भने उसले गर, पुनि उसले हाल हाल न, अट्ने जति हाल न, कतिवटा हाल न, हाल जसले भए पनि
कति हाल्नु? ठुलो यहाँको कसले लगाएको छैन त ठुलो होइन के एकैचोटि पुरा तेलले पुग्दैन। कति हाल्नु?
हाल न, अट्ने 3 4वटै अट्छ यतापट्टि हो त्यहाँ।
दुई तिनवटा गरोस् न क्या,
किन एकैचोटि पाएको त राम्रो त नि। ल पहिलोचोटि समोसा पकाउँदैछ है समिताले,
खानु आउनुहोस्। तर एकदमै गाह्रो गरी बनायो है,
यो फर्स्ट टाइम बनाएको यार। जहिले हामी पसलमा किनेर मात्रै खाएको, बनाएको पनि देखेको छौँ न, त्यो भिडियोमा हेरेर मात्रै बनाएको यो। लास्टै ठुल्ठुलै भएछ समोसा चाहिँ सुरु सुरुको त है, सुरु सुरुको त है।
झन् फुलिँदा त।
दर्शकबिनहरू अब चाहिँ यो बिस्तारो पल्टाउने बेला भएछ होइन। अब रातो रातो भइसकेछ, त्यो दामी पल्ट रातो रातो भइसकेछ। अब चाहिँ डर भएछ नि उठ्ने त, ठ्याक्क पल्टाउने बेला।
वाउ समस्या ल हो,
खोइ त पल्टेको नि, ल खोइ त पल्टेको।
समस्या ल। फर्स्ट टाइम हाम्रो समस्या
ठिक्क आगोमा धेरै कडा आगो नि फेरि डढी जान्छ रहेछ क्या चाँडै। ल भित्रको त ठिकै छ, डुबेको त ठिकै छ अलरेडी, ठिक छ त्यो त, त्यो ठिक छ, ठिक छ, ठिक छ त त्यो त। यतापट्टिको चाहिँ पल्टाउनु बरु त्यो टुप्पी देखेको चाहिँ।
ए त रहेछ कता हो
ल अँ ल त्यसलाई पनि, ल त्यसलाई पनि, ल त
पोहोरदेखि 1 वर्ष भइसक्यो, 2 वर्ष खाउँ भनेको बनाएर घरमै।
समोसा खाउँ भनेको है। समोसा पाक्यो, समोसा पाक्यो। अब चाहिँ ल समोसालाई चाहिँ मैले एकचोटि पल्टाएँ फेरि होइन मजाले। अब चाहिँ पाक्न आँटी नै सक्यो भन्दा पनि पाकि नै सक्यो होला, अब चाहिँ निकाल्नुपर्छ। खतरा बनिस्। ओ ल उचाल्न आऊ यार, अब त डर छ, समोसा पाक्छ, पाकिसक्यो सुरुमा। पछि
आमामा एउटाले पुग्छ यो चाहिँ।
लास्ट ठुल्ठुलो बनाइएछ हौ समोसा त है। धेरै खरिएछ क्या हो, के आगो कडा भयो कि अहिले चाहिँ भा?
आमामा डढेछ हौ।
आगो कडा भयो कि? मिडियम आगोमा हऱ्यो नि त। अब ग्यास नभएपछि यस्तै हुन्छ दर्शकबिनहरू, आगोको दाउराको आगो यस्तै हुन्छ, के गर्नु। डढीको के होइन चाहिँ
झन्नै डढेछ। ए आगो धेरै भएछ हौ।
त्यो त आगो धेरै भयो क्या यहाँ कि
उ गरौँ न, तानौँ न।
धेरै कडा आगो भयो भने हुँदैन क्या।
कति हाल्ने?
हाल हाल अट्छ, अझै थुप्रै अट्छ। ठुलो छ कि कडै, छेउ छेउमा हाल न झन्। अझै अट्छ, तिमीपट्टि अट्छ, दुईवटा अट्छ अझै तिमीपट्टि। ल हुन्छ ल, त्यो भरे अट्छ है त्यति।
भित्रको गुदी त उ भएको छ नि त, त्यही भएर।
कतिको तातो छ, ए खतरा भएछ लु, यत्तिकै हो समोसा नै लु। यो चाहिँ अलिक डढिहालेछ दर्शकबिन, आगो कडा भएर। अब अहिलेको चाहिँ ठिक्क हुँदैछ होइन,
म चाहिँ पर भाँडा माझ्न गएको थिएँ बाहिर,
कडा आगो भएर हो कि। हो यतिको आगो नि नर्मल आगो हुनुपर्ने रहेछ क्या खासमा चाहिँ।
अनि यो गुनुनु यहाँ राप आएको हुन्छ। अथा अथा अथा
सिधा गरौँ हेर दादा, यस्तो हुनुपर्ने, अलिक डढी गएछ अघि चाहिँ दर्शक आगो बढी भएर।
अथा
कि पाकेको छैन अहिलेको त, पाकेको हो तर भित्र आलु पाकेकै हुन्छ कि है। अथै अथै
अथा पोल्छ है। अथा
सायाङले चाहिँ कतिखेर खानु हो यो भनेर हेर्दैछ त्यहाँ।
रमाउँदैछ लु है। अथा अथा स्याङ नगर्नुहोस् है, अथा हुन्छ
ल अब अर्को पनि हालिदिइहाल्यो। अब त हातले हाल्दा नि हुन्छ हौ, हात सुक्यो होला नि। अँ त्यो नचला है, त्यो कुर्सी दिँदैछ क्या मलाई बस्नु भनेर।
त्यो बस्नु क्या।
ए नचलाउ न, हाल मात्रै, हातले हाल्दा हुन्छ। अब त टुप्पी पक्रेर हाल न, टुप्पी पक्रेर हो त्यसरी।
अथा अथा स्याङ अथा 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 पोलो स्याङ अथा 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 ल झन्डै
बिस्तारै के गर्दैछ उचिटिन्छ है।
अथा अथा अथा
ठ्याक्कै 3 बान भयो है।
अथा अथा स्याङ वाउ अथा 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 स्याङ अथा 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 अथा।
ल एक थाल भयो भने भन्नु चाहिँ मैले होइन, ट्याक्क लगाएर अब खाने हो बिस्तारै। ल हाम्रो फर्स्ट टाइम बनाएको समोसा चाख्नु छिमा।
चाख्नुहोस् न कस्तो भयो।
यता हेर्दैछ छिमालाई अर्कै हो कि भनेर हेर्दै होला।
चरा कसो त
त्यही हो, त्यही हो, सेम
के हो यो?
समोसा हो छिमा। सिङ्गाडा त ले यहीँ गर्नु है आम्मै।
टोक्नुहोस्।
दुवाले दुवा नर्छ पाक्यो, भित्रको त पाकेको हुन्छ, त्यही ऊ नपाके त हो नि। तातो तातै मिठो हुन्छ। हो म त च्याम नरसी रुम्लो रहेछ खाइपी छिमा। ए लाग्यो कि लागेन थाहै भएन, त्यो तरकारी त चाख्यौँ कि हामी। अँ हो त्यसरी खाने हो समोसा। टोकिस समोसा खायो।
उसको निकै
आमामा मुख भन्दा गर्दा टोक्ने।
लु टोको पो।
ला कस्तो मिठो छ, मिठो छ स्याङ।
एकछिन भाँचेर दिनुपर्छ।
भाउजू र दाजुले बनाएको समोसा हो फर्स्ट टाइम। तपाईँलाई मन पर्दैन नि
यो चाहिँ सानो दिमा र ठुलो दिमालाई हो होइन।
सानो दिमालाई मन पर्दैन को। ए पोख्यो भने हेलो अप्ठ्यारो हुन्छ।
छि।
खानुहोस् त, खाऊ तिमी पनि छिटो।
त्यही छ तेरो।
लोभ चाहिँ स्याङको त यो त पक्रेछ।
हाम गर्नु। ए झोल दिनु, खै झोल यहाँ झोल छ। लु
खाँदैछ। कसो हो तिम्रो?
मिठो
गफलाई होला है तिमीहरूले।
यो नि
के भयो तिमी त?
बस्नु है त्यहीँ।
बस्नुहोस् न।
गरिदिनु नै चिनी।
यो छ।
यसो आएछ नि स्कुलबाट आएन नै घरमा, अनि उता फेरि साउनीले भन्छ उता राखिदिनु पो कथा गरे तपाईँले के भन्छ।
ल
त्यो घिउ बनाउँगा प धाप्त भेप्पा खाता चाहिँ कि माइला रेबो न त दियो मानुम गरे न यो पकामी
अलिकति
खमा मुत्तो गानको के जान्ने भ्यानी छ भानै तलो भ्यानी भानै भाना भाना म ओकी खमा भेट्यो मेम नलो न इक भाना म त खाइ सच्याम लोजुङ यो खमाने ओ फो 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 के
भाउजूलाई मनपर्छ कि यस्ताहरू?
मन पर्दैन होला।
अन्यको खुवाउने बानी गरेर केही गरेर केही गर्ने हुँदैन, भात त सामखाइ पनि लाग्छ होला। सामखाइ
ल के हाँसेको त्यो चाहिँ?
स्याङ चाहिँ के हुन्छ फेरि?
स्याङ छ घिसीको।
मिठो भएछ स्याङ पनि हाँस्दैछ।
झगडा चाहिँ तानिन।
खाने बेला जहिले पनि भाउजू किन कहाँले पार्नु?
पार्नु गाउँ थुई।
ए
अथे बा गाउँ थुई भानको उल्टो
पार्मो रहेछ मन त नपी जहिले
होला नपी यहाँ दिन्छु भने
के जति चाउमिन खानु आइपुगेको थिएँ म।
खी तुइको धेरै नै
कहिले मैले त बिर्सेँ।
मकै घोटा के हो त लक्ष्मी अम्बलेममा
25 रुपियाँ दान होला।
ठुल्ठुलो छ, महँगै पर्छ।
ठुलो छ, महँगो नि।
यत्रो यत्रो 15 कि 20 रुपियाँ जानु भन्दो रहेछ दिक्चेनमा।
भन्छ होला जेठी।
जानु चाहिँ जान्छु तर खानु भ्याइँदैन। खानु चाहिँ मन लाग्छ।
बुढा सुब्बामा हामी गएको थियौँ, बाउले किनिदिएको थियो दुईवटा दुईवटा र तरकारी, खोइ कसरी पो किनिदिएको थियो खाजा।
दिपलले भरे बेलुका।
आसाम भिक्का चाहिँ हामी।
गर्नु भयो।
तरकारी फेरि मधेसीले भन्दा क बनाएको जेठीले?
दुईजनाले बनाएको हो।
तरकारी चाहिँ दामी भयो।
जेठा
जेठा र माइलीको काम।
लु राम्रै भएछ।
मिठो भयो।
कहाँ खाऊ नल्याउनु भएको नि?
ठुल्ठुलो खालको।
पेमामा पिमासम्म न मासमा म पतो तोला लुतची छामङीमा न झामा।
भोजनको त मप्पा खासी धौमा चाहिँ छान्यो। मै मागाएको चाहिँ मा अघि मैले
म खोमी खेपेन म अब खलो खलोची।
भर्को लु लु ठुलै रुच्छ कलु।
यहाँ तुम कतका देउता स्यो।
देउता चिनी छिमा।
देउता स्यो सिया त कस याद गएको चिनी।
सिंगडा भन्छ यहाँ सिमालाई, सिंगडा समोसा भन्छ। यतातिर चाहिँ सिंगडा भन्दो रहेछ।
देउताहरू पनि अझ देखिएको हे।
देउता मूर्ति होइन त।
मूर्ति।
रमन मा थाहा गर्दा थाहा ल्याउनु किन कि?
थाहा नासमा बारे।
लापी म त गिसो छनुवा
खा तमी कमा मुन्छ त तनु लुङ्गो क त थ त किस्ने
खा त म लखान्छ।
खमाने भुजाला त त के अब कान्छी। कोपी चाहिँ कि मामा ठिक मामा खाती हच के कबी चाहिँ करेछ।
मे ताल क पाइन्छ नि बासी।
हन पाइ तो म बनामु ह भने बनामु मे मनो मे चाहिँ पसल मत्ता ती सही मनो त किस्ने माने हम ज्याममा पैरछ फेरि लास मे चटपटी।
हन यो बाउला सित नगले चटपटी नानीलाई
हन बल्ल बल्ल त कमिना यसो
बिरो ठिका मको त सल्टी नि सिधा हो त कपि सौ मे खायो होला मको बिरो सकतलो।
अब कान्छी हुनु पनि जुजु जम नानी सियाको मको नानी।
पिर पनि रहेछ नि।
इता 15 वर्षको छ चट्याङको निर्मलिलो स्याचीको। इता 19 वर्ष निको माङ्सिर 20 वर्ष तालमा पर्ने निको काती कपिङा।
उस्तै भए त बाउले र मर्कै
चट्याङले हानेको।
एउटा चट्याङले एउटा चाहिँ बिरामै भएर उहिले।
कहिले?
कान्छा जत्रो त दुईटा गएको त मरेको त पर। मनिर स्यामा त फेरि बुढा भ्यामो छ दुई अनि भनेपछि
15 वर्षको निको 20 वर्ष पुग्नु पर्ने रहेछ।
ऊ तेरो हातमै छ ऊ फटा। आमाको त ठुलो देखेछ माग्दैछ।
काम्ती भाँडा लगे सम्धीमा केरा बिउको रहेछ। राम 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 भाउजू देख्दा त फेरि सन्च भइहाल्ने।
ऱ्या गर्दैछ।
वास्ता मिउन पछि म पार्नु एक्लै निको
भाग खोजिम चाहिँ चोखाइ चाहिँ अमे युसुङ्ग चाम न।
त्यो मको डुनो त रहेछ मको खाँदै नखाने के रहेछ है गरे उसलाई।
भोजन फेरि मेप चाहिँ ठुङ्गे त्यो पोका उमाले पोका।
यो चाहिँ मेरो भाग हो होइन। अब रेडी मैले नै गरेको, मैले च्याट्ट खाने हो यसमा है। अब
मैले ठिक ठिकै नुन चाहिँ अझै उ भयो।
ठिक छ।
त्यो चाहिँ मलुवा त कहीँ
नुन चाहिँ अलिक पुगेन रहेछ, तर त्यत्तिकै मलाई
तर तरकारी मिठो छ, मिठो छ।
मिठै छ,
दिपक कति आउने?
स्याङलाई कस्तो भयो तरकारी? हाँ स्याङ कस्तो भयो तरकारी?
ए स्याङ त भात पनि दिएकै छ अघि, भात पनि खाएर फेरि खाएर सक्छ।
हालिदिनु गऱ्यो बाख्रा छ नि त तामा नै।
निनीलाई
हरिका छ ल।
नाना बा
पेट के भयो?
दिउँसोमा गेम भर्को कतै र बार्को भुला जुपुने यो गर्ने बार्को खमा नानी चागा पनि भर म म फेरि नाना
बर्को त भनौँ चामल चासी नला।
हरिका घरमा हुनुहुन्न होला?
छ होला।
चाना माले थिएन।
दिमा जानु त फेरि पुलो हो काका। काका भाइ आउनुहुन्छ अरे भन्नु त। जेठाले भनेको के पर्छ?
देवर त अनि भाइ त अनि पहिला भान्दिनी लाने।
घरि टाढामा चालो पहिला बानी लाने भाइ।
भाइ भाइ त हो त अनि।
ल होइ भन्छ यो हजुर
हजुर भन न। दुरुस्तै सानो दिमा जस्तै भन्ने छ है सानो त। पहिले आउँदाखेरि दिमा हो है हजुर भन्नु भने सिक्दा सिकाउँदा सिकाउँदा हजुर भन् स्याङ मुखमा बुझिगएको छ।
कुट्टो बोलाउँछ त।
अच्छा कान्छी।
ल हजुर भन्न।
के पो भन्नु भन्छ घरि?
पानी सोधेको थियो।
तातो पानी छ।
स्याहाङ भुइँमा
ल दर्शकबिनहरू खाइसक्यौँ होइन, मजाले मैले पनि खाइहालेँ। मैले दुईवटा मात्रै खाएँ, एउटा राखेको छु, एउटा चाहिँ भरे खानु पऱ्यो भनेर। मलाई त्यति धेरै बेस्ट लाग्दैन नि त समोसा। समितालाई चाहिँ ओभरै मनपर्छ, म चाहिँ त्यति ठिक ठिकै। अन्त दुईवटा त खाइहालेँ, तर पनि घरमा बनाएको भएर ताजा ताजा भयो नि त। नभए प्रायः बजारतिर एउटा मात्रै प्रायः खाने मैले। अनि एकदम टेस्टी भयो, मिठो भयो, प्रतिक्रिया पनि राम्रै आयो सबैजनाको खाने जतिले। तल गएर हाम्रो निनीहरू भाइहरू पनि थियो, मिठै भयो अरे भनेको। जे होस् चित्त बुझ्यो, फर्स्ट टाइम बनाएको हो होइन। यतिको भए पनि अनुहार नराम्रो भए पनि मिठै भयो। अस्तिको त्यो ऊ जस्तै के अरे एक प्लान्टको अम्लेट जस्तै अनुहार नराम्रो भए पनि मिठै भयो भन्ने। अनुहार नराम्रो, अनुहार राम्रो बनाउनु चाहिँ प्र्याक्टिस हो नि त। अब नेक्स्ट टाइम दुई तिनचोटि बनाएपछि चाहिँ राम्रै बनाइन्छ होला होइन। यो फर्स्ट टाइम भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। पानी पर्न आँटिसकेको छ है। अब फेरि मेरो इन्भर्टर पनि बिग्रिरहेको छ, अब एडिट गर्नु पनि हतार हतार एकछिन बत्ती आउने बित्तिकै गर्नुपर्ने हुन्छ। सो नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् सबैजनालाई। कसो अरे?
यहाँ बाल्नु हुँदैन अरे हौ।
ए।
अझ पानी आउन यो हात दुरेछ नि।
अँ।
के हो, के हो नाम के हो भन्छ तिमीले?
खै मलाई पनि थाहा छैन।
किन त्यति छैन?
हाँ?